बिहान बिहानै मैले त यी छत पनि सफा गरिसकेँ, त्यही हो, छत पनि टालाक टिलिक भइसकेको छ। अनि म चाहिँ अब केस काट्न जान लागेको, जाने हो केस काट्ने हो आउने हो, अलिक भेष चाहिँ चेन्ज गर्नु पर्यो जस्तो लाग्यो मलाई। सन्नी नभए पनि आजको डे चाहिँ एकदमै सन्नी रहेको छ, एकदम घाम बिहानदेखि टलाक टुलुक टलाक टुलुक फलाक फुलुक लागिरहेको छ, तर पनि केही छैन। म चाहिँ अब केस काट्नु गइरहेको छु। हिँड्दै हिँड्दै त होइन, हिँड्दै हिँड्दै म प्रायः जस्तो स्कुटी बाइकै हुन्छ मेरो साथमा, फ्लेक्स गरेको होइन। केटाहरू यस्तो चाहिँ केस काट्नु छिटो छिटो आइरह्यो भने त कस्तै यत्रै भेट हुँदा हुँदै थाहा छैन। सुँगुरलाई स्वर्ग जा भन्दाखेरि गुपाउँछ अनि त्यस्तै केटाहरू यहाँ यत्रो बेड छ कस्तो कस्तो मिठो मान्छेमा आएर अरे अनुहार हेर्दा हेर्दै त्यो मन्दिरको जुत्ता चोर्ने जस्तो देखिन्छ, यस्तो मान्छेमा आएर। हिमेशको लागि आइरहेछ लिनुको लागि अगाडि। ए नाम पढिदिन्छु ल म, के हो यो?
पढ्नै आउँदैन।
रारल रारल
रारा
रारल नि।
रारा सरल लेखिरहेको छ।
ए सरल आँखाले अलिक सदेखि नै मैले कसम भने ए यो छ नि यो दोरी, यो दोरीले कसम राधै देखेँ क्या मैले, यो दोरीको त स रहेछ क्या, तर यसरी हेर्दाखेरि देख्नुभयो सरल भनेर, सरल सेफी ट्याङ्की दामी।
रालै राल
अहिले चाहिँ सन्नी डे भइरहेछ, सन्नी डे रम रम भाइलोग। आज तपाईँहरूलाई म दिनु गइरहेको छु आज मेरो कपाल काट्नेको लोकेसन। ए this is Haldar चोक। अलिक बिस्तारै र म हस्पिटल। यो चाहिँ हलदार चोक हो, हलदार चोक अलिक त्यो तल गएर रब स्ट्यान्ड आउँछ, रब स्ट्यान्ड आउनु पर्छ दाबे तपाईँहरूले चाहिँ रब स्ट्यान्ड भित्र छिर्नु पर्ने हुन्छ, भित्र छिरेपछि टक्क त्यहाँनिर हुन्छ मनोज फिटनेस। अरे भक्का ल घाम टल्किरहेछ, मान्छेहरूले भक्का खाइरहेछ, ठिकै छ। नेपालको संविधानमा यो लेखेको छैन कि घाम लाग्दाखेरि भक्का खानु नपाउने भनेर। खानु पायो, खानु पायो साथीहरू, खानु पायो, खानु पायो एभ्रीबडी। अब चाहिँ हामी एकदमै करिब आइसकेको छौँ मेरो केस काट्ने ठाउँको, एकदम लोकेसन पनि नजिकै छ। अनि केस पनि दामी चक्की काट्नुहुन्छ दाइले, चक्की मिठो काट्नुहुन्छ जुन चाहिँ एकदम दामी हुन्छ साथीहरू। अब यहाँदेखि चाहिँ तपाईँहरू हजुरहरू राइट जानुपर्ने हुन्छ, राइट झन्डै लेफ्ट भनिदिएको, राइट छिरेपछि चाहिँ टक्क यो गेट छ, यो चाहिँ म मेरो लागि welcome गरेको यो गेटले। हिमेश जस्तो चोरलाई चाहिँ गरेको, सिर्फ मलाई मात्रै गरेको सिङ्गल। अनि हाम्रो देख्न सक्नुहुन्छ हाम्रो केस काट्ने दाईको दोकान बन्द रहेछ। अब मैले कल गर्नुपर्ने हुन्छ, यहाँ हो साथीहरू। मैले चाहिँ केस पनि काटिसकेको छु। अनि अहिले चाहिँ हामी हल्का लेमन टी खान गइरहेको छौँ साथीहरू, हिमेशको नाममा, स्पोन्सर बाई हिमेश, हिमेश साथी। कस्तो देखिरहेको छ चक्की त म त फेरि केस काटेपछि त फेरि हिरो, मान्छेले चिन्दै चिन्दैन मलाई, को हो तिमी भन्छ, त्यस्तो त्यस्तो देख्छ क्या म त फेरि त्यस्तो।
चोर हो भन्छ, चोर।
ल स्टे ट्युन है त। यहाँ फिल्म हेर्न आएको छौँ, हिमेश र मैले बनाएको यो लिफ्ट चाहिँ। हिमेश क्याब किन्न आएको थियो, हिमेशलाई रेस्ट टिकट हानिदिइसकेको छ यहाँदेखि, र हिमेश साइड लागिसकेको छ। म चाहिँ घर पनि आइसकेको छु। अनि यतापट्टि पनि बसौँ होला। घर आएँ, अनि घर आएर नुहाइधुवाइ गरेँ। अनि हिमेशकोदेखि उखुले भनेर सोचिरहेको थिएँ, अनि उखु दुइटा जति दिन्छु पनि भनिरहेको थियो उसले। अनि उखुले भनेको, अनि यहाँ घरबाट फोन आएको थियो, छिटो आइज न यहाँ दबाई लिएर त भन्नुभयो। अनि दबाई ल्याउनुको लागि भए पनि म एकदम छिटो आएँ, त्यही भएर मैले उखु पनि ल्याइनँ। अनि आएँ, घर आएर नुहाइधुवाइ गरेँ। अनि अहिले चाहिँ लगभग 10 बजीभन्दा हुन्छ अहिले चाहिँ। अनि भोलि पर्सि चाहिँ दसैँ पनि छ, त्यो पनि दसैँमा त्यस्तो वाइल्ड मनाउँदिनँ र पनि, तर ठिकै छ। अब दसैँ होइन सानोदेखि मनाइयो त्यति साह्रो, तर मलाई खास चाहिँ लाग्दैन दसैँ। जस तिहार चाहिँ हल्का फुल्का स्पेसल जस्तो लाग्छ, तर मलाई दसैँ चाहिँ अलिकति त्यति साह्रो म मान्ने खालको मान्छे छैन। त्यही पनि त्यही हो, हजुरहरू चाहिँ एकदम रमाइलो धुमधाम साथको तपाईँहरू मनाउनु होला, त्यही भन्छु म चाहिँ। त्यही हो, अब चाहिँ खाना खाने बेला भइसकेको छ, अब चाहिँ म खाना खान जानुपर्ने हुन्छ। त्यही हो, स्टे ट्युन हेर्दै गर्नु होला झ्याप्प। म अहिले चाहिँ 4 बजिसकेको छ। अनि अहिले चाहिँ मेरो एउटा काम छ क्या, के काम भन्दाखेरि भन्छु। ए अनि म दिउँसोभरि के गरेँ भन्दाखेरि बसेँ, घर बसिरहेको थिएँ, गेम खेल्दै केटाहरूसँग घरदेखि। अनि पवनले बोलायो क्या, अनि ए जाउँ न छिटो भनेर। अनि मैले भने यस्तो घाम छ किन जानु हेत्तेरी क्या भने। अनि त्यहाँदेखि त्यसले होइन जाउँ न जाउँ भन्यो। अनि म गएँ, अनि गएर एकछिन त्यहाँ पनि फेरि गएर गेमै मात्रै खेल्यो, एकछिन गफ गर्दै गेम खेल्दै रमाइलो बिल्ला हान्दै यस्तो गर्दै गेम खेल्यो। अनि गेम खेल्दै खेल्दै मम्मीले कल गर्नु, मम्मीले छिटो आइज यहाँ भन्नुभयो। अनि किमा लिनु गयौँ पवन र म। अनि पवनलाई फेरि घर छोडिदिएँ, म घर आएँ, खाजासाजा खाएँ। अनि त्यहाँदेखि अहिले चाहिँ म के गर्दैछु भने देखाइदिन्छु म के गर्दैछु भनेर। हेर्नु यहाँ भन्छ क्या साइन्स हेल्थ, अलिकति हेल्थ उनीहरूले भन्छ क्या कि पानी कहिले पनि त्यो त्यसमा नखानु भनेर, यो प्लास्टिकको बोतलमा। ऊ नाचेर मर्न आँटिसक्यो।
सिसाको बोतलमा खानु भन्छ, किनकि प्लास्टिक बोतलमा खायो भने क्यान्सरहरू हुन सक्छ, चान्सेसहरू हुन्छ अरे। त्यही भएर अनि यो यसलाई पखाल्दैछु यस्तो। अनि ओइ साला झन्डै फुटेन। अनि यसको नि यो पखाल्ने हो, अनि यसमा खाने हो पानी, अनि चाहिँ अलिक मेरो हेल्थ राम्रो हुन्छ।
यो खाना आँटेको छ बियर। अब
हामीले अब धुनुपर्ने हुन्छ, अनि धोइसकेर पानी भर्नुपर्ने हुन्छ। त्यही हो, हेर्दै गर्नु होला, स्टे ट्युन। अब दुध लिने काम चाहिँ त्यही हो, त्यति हो। आँटेको मौसम चाहिँ दामी भइरहेको छ अहिले। यता होइन, आज हामी जाने यताबाट हो, पर माउली घर गएर लुगा सुगा लिएर आउनुपर्ने हुन्छ। अनि यो पनि जान आँटेको छ मसँग। यहाँ अहिले हाम्रो माउली घर आउने बेला कस्तो दामी सिन देखेँ क्या है, दामी। घाम पनि फेरि आज कस्तो वेल्लो, के भन्नु यसलाई, वेल्लो भन्नु कि ओरेन्ज भनौँ थाहा भएन होइन, ओरेन्ज ल, ओरेन्ज ओरेन्ज, तर ओरेन्ज छ, ओरेन्ज ओरेन्ज ओरेन्ज, कस्तो दामी देखिएको छ।
ओरेन्ज हेर्दाखेरि चाहिँ येल्लो देखिँदैछ, तर असलमा ओरेन्ज छ। जस्तो कि त्यसको साइन आएको हुन्छ नि। ऊ हेर्न, म त मुनलाई देख्न, मुन ए मुन।
त्यही अब अहिले यहाँ चाहिँ रोक्नु भयो, यहाँ पनि मस्त गऱ्यो भने त लडिन्छ नि फेरि मस्त चट्ट लगाएर। आज चाहिँ मामा र माइजूसँग अलिकति भेटेपछि हल्का ढिलो भएको अवस्था, पक्न माछा मात्रै बोल्छु, ढिलो भएको अवस्था। र अझसम्म पनि हामी रात परिसक्यो, अहिलेसम्म पनि हामी दुध भन्ने चाहिँ लिनु गइरहेको छैनौँ। माइजूहरूले गर्दा अलिकति हामीलाई हल्का हल्का ढिलो भइरहेको अवस्था, तर पनि हामीलाई केही भइरहेको छैन। घरमा चाहिँ गाली खान सकिन्छ भन्ने मलाई लागिरहेको छ, जहाँसम्म लाग्छ। सुँगुरलाई चारो दिने बेला अहिले चाहिँ खास गरी भन्नै पर्दैमा चाहिँ हजुरहरूलाई साथीहरू, हात छोड हात छोड हात्ती, त्यही हो साथीहरू मैले भन्न खोजेको त्यही हो। अनि दसैँको लहर छाएर दमक बजार एकदम भिड पार्सल छ यहाँ, अनि साइड लाग, फेरि मैले देखेको हुँदैन, फेरि बाटो पनि बाटो, नजर घटी त दुर्घटना घटी हुन सक्छ साथीहरू।
हामीले चाहिँ यो पार्सल डेलिभरी गर्दैछौँ।
के भन्नुहुन्छ माइजूले? हजुर घर निस्केर चारो दिएर जाउँ होला हौ, गाली खाइन्छ फेरि। अगर फेरि चारो दिन ढिला भयो भने फेरि मेरो हुनसक्छ फेरि ब्यान्ड बाजा। आजको मुख्य समाचार, आज हामी पेल्टीमारीतर्फतिर लाग्दै दुध लिनका लागि, दुध लिन भनेर निक्लेको मान्छे 5 बजी, अहिले नै यहाँ 6 बजिसकेको छ र अझसम्म पनि दुध लिएर घर आइपुगेको छैन छोराछोरी।
त्यही भएर मैले त अघि भनेको होइन।
मामा र माइजूसँग मस्त ढुलिरहेको छन् छोराछोरी, साइना र सम्राट ढुलिरहेछन् मजाले खुल्ला हावामा नाच्दै गाउँदै रमाउँदै। भन्दैमा अब यो भ्लग चाहिँ मैले अब इन्ड गरेँ। अब चाहिँ हाम्रो घर यता हो र हामी यताबाट पेल्टीमारी प्लस हाम्रो घरै पुग्नु सक्छ, त्यही भएर अब यता चाहिँ फेरि हाम्रो बबाल डाइस भइरहेको छ दमकमा। दमकको विकृति यसरी हुन्छ। यति भन्दै चाहिँ अब मैले चाहिँ यो भ्लगलाई इन्ड गर्न चाहेँ। अब डाइरेक्ट घरमा आएर भरे भेटौँ है त साथीहरू। यति भन्दै हस् त धन्यवाद। झ्याप्प। माउली घर गएको थियौँ, अनि उता जाँदाखेरि माइजूले भन्नुभयो खाना खाएर जानु भनेर, अनि खाना खाएर उतैबाट खानासाना खाएर ढिलो भयो, लगभग 8:30-9 बज्न आँटिसक्यो होला। अनि खानासाना खाइयो अनि आइयो, अनि अब चाहिँ सुत्ने बेला पनि भइसक्यो। अनि त्यही हो, यति नै भन्नु थियो। अब त्यही अब भोलि भेटौँ है त नयाँ भिडियोमा, त्यही भन्छु। लाल सलाम, जय नेपाल, जय प्रेम। भोलि एकदम धमाकादार भिडियोमा भेट्नुपर्छ साथीहरू। लाल सलाम, जय नेपाल, जय प्रेम है त। झ्याप्प।